ओम गम गणपतये नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ युवक र युवतीको विवाहका लक्ष्य प्राथमिकता अनुसार सुझावको रूपमा। युवक र युवतीको विवाह गर्नुका कारण व्यक्ति, संस्कृति र परिस्थिति अनुसार फरक फरक हुन सक्छन्, तर सामान्य रूपमा देखिने लक्ष्यहरू प्रस्तुत गरिएको छ। यीमध्ये केही आधारभूत छन् भने केही दीर्घकालीन सम्बन्धलाई समृद्ध बनाउने पक्षका छन्। पहिलो, विश्वास। विश्वास दाम्पत्य जीवनको सबभन्दा बलियो आधार हो। जब पति पत्नीले एक अर्काको वचन, व्यवहार र निष्ठामा भरोसा गर्छन्, सम्बन्ध सुरक्षित र स्थिर बन्छ। विश्वासले शङ्का, डर र असुरक्षालाई कम गर्छ तथा खुल्ला संवादको वातावरण सिर्जना गर्छ। विश्वासको निर्माण सत्य बोल्ने, वाचा पुरा गर्ने, गोपनीयताको सम्मान गर्ने र कठिन समयमा साथ दिने व्यवहारबाट हुन्छ। एकपटक विश्वास गम्भीर रूपमा टुटेपछि पुनः निर्माण गर्न समय र निरन्तर प्रयास आवश्यक पर्छ। त्यसैले विश्वास केवल भावना होइन, दैनिक जीवनमा गरिने इमान्दार कर्महरूको परिणाम हो। जहाँ विश्वास हुन्छ त्यहाँ प्रेम, सम्मान र शान्ति पनि स्वाभाविक रूपमा फस्टाउँछ। दोस्रो, प्रेम। प्रेम दाम्पत्य जीवनको प्राण हो। साँचो प्रेम केवल आकर्षण वा भावना मात्र होइन, यसमा त्याग, करुणा, सहयोग, सम्मान र समर्पण समावेश हुन्छ। प्रेमले एक अर्काको सुखमा आनन्दित हुन र दुःखमा साथ दिन प्रेरित गर्छ। समयसँगै प्रेमलाई व्यवहार, मधुर वाणी, स्नेह, समझदारी र सेवाबाट निरन्तर पोषण गर्नुपर्छ। स्वार्थ, अहङ्कार र अपेक्षा बढेमा प्रेम कमजोर हुन सक्छ। त्यसैले साँचो प्रेम भनेको एक अर्कालाई बदल्न खोज्नु होइन, स्वीकार गर्दै राम्रो बन्न प्रेरणा दिनु हो। प्रेमले परिवारलाई एकताबद्ध बनाउँछ र जीवनका कठिन परिस्थितिलाई पनि सहज रूपमा पार गर्न शक्ति दिन्छ। तेस्रो, सम्मान। सम्मान भनेको एक अर्काको व्यक्तित्व, एक अर्काको विचार, एक अर्काको भावना, स्वतन्त्रता र मर्यादाको कदर गर्नु हो। प्रेम भए पनि सम्मान नभए सम्बन्धमा चोट, अपमान र दूरी बढ्न सक्छ। सम्मानले दुवैलाई समान महत्त्व दिन्छ र स्वस्थ निर्णय लिन सहयोग गर्छ। असहमति हुँदा पनि सभ्य भाषा, धैर्य र शिष्ट व्यवहार कायम राख्नु सम्मानको चिन्ह हो। सार्वजनिक वा निजी जीवनमा एक अर्कालाई होच्याउने व्यवहार सम्बन्धका लागि हानिकारक हुन्छ। सम्मानले विश्वासलाई बलियो बनाउँछ र परिवारमा सकारात्मक वातावरण सिर्जना गर्छ। जहाँ सम्मान हुन्छ त्यहाँ आत्मविश्वास हुन्छ, सुरक्षा र दीर्घकालीन सम्बन्धको सम्भावना धेरै हुन्छ। चौथो, प्रभावकारी संवाद। प्रभावकारी संवाद दाम्पत्य जीवनको जीवनरेखा हो। आफ्ना भावना, आफ्ना आवश्यकता, चिन्ता र अपेक्षाहरू खुल्ला, सत्य र सम्मानपूर्वक व्यक्त गर्न सक्नु स्वस्थ सम्बन्धको आधार हो। संवाद भनेको बोल्नु मात्र होइन, ध्यानपूर्वक सुन्नु र बुझ्नु पनि हो। धेरै सम्बन्धहरू प्रेमको अभावले होइन, गलत फहमी र संवादको कमीले कमजोर हुन्छन्। नियमित रूपमा समय निकालेर एक अर्कासँग मनका कुरा गर्नु, दोषारोपणभन्दा समाधान खोज्नु र कठिन विषयमा पनि शान्तिपूर्वक छलफल गर्नु आवश्यक हुन्छ। राम्रो संवादले विश्वास बढाउँछ, विवाद कम गर्छ र सम्बन्धलाई समयसँगै अझै गहिरो बनाउँछ। पाँचौँ, प्रतिबद्धता। प्रतिबद्धता भनेको सुख, दुःख, सफलता, असफलता र स्वास्थ्य, रोग सबै परिस्थितिमा एक अर्काको साथ नछोड्ने दृढ सङ्कल्प हो। विवाह केवल भावनाको सम्बन्ध होइन, यो जिम्मेवारी र निष्ठाको पनि सम्बन्ध हो। जीवनमा चुनौती आउँदा सम्बन्धलाई भाग्नु होइन, सम्बन्धबाट भाग्नु होइन, मिलेर समाधान खोज्नु नै प्रतिबद्धताको परिचय हो। प्रतिबद्ध व्यक्तिले आफ्नो बाचा, आफ्नो परिवार र सम्बन्धप्रति जिम्मेवारी निर्वाह गर्छ। यसले सम्बन्धमा स्थिरता, सम्बन्धमा सुरक्षा र भविष्यप्रतिको विश्वास बढाउँछ। प्रेम समयसँगै उतार चढाव हुन सक्छ, तर प्रतिबद्धताले सम्बन्धलाई निरन्तर अगाडि बढाउने शक्ति दिन्छ। त्यसैले दीर्घकालीन सफल दाम्पत्यको एउटा मुख्य आधार प्रतिबद्धता हो। छैठौँ, सहकार्य र साझा जिम्मेवारी। विवाह दुई व्यक्तिको मात्र मिलन होइन, दुई जिम्मेवारी पूर्ण सहयात्रीको साझेदारी पनि हो। घरको काम, आर्थिक योजना, परिवारको हेरचाह, सन्तानको पालन पोषण र भविष्य निर्माणमा दुवैले आफ्नो क्षमता अनुसार योगदान दिनुपर्छ।
जब सबै जिम्मेवारी एकजनामा माथि मात्र पर्छ, सम्बन्धमा थकान, असन्तुष्टि र तनाव बढ्न सक्छ। सहकार्यले एक अर्काप्रति सम्मान, एक अर्काप्रति विश्वास र एक अर्काप्रति आत्मीयता बढाउँछ। निर्णयहरू पनि मिलेर गर्दा सम्बन्ध अझ बलियो हुन्छ। साँचो दाम्पत्यमा मेरो काम र तिम्रो काम भन्दा पनि हाम्रो जिम्मेवारी भन्ने भावना हुन्छ। यही साझेदारीले सुखी, सन्तुलित र दीर्घकालीन गृहस्थ जीवनको निर्माण गर्छ। सातौँ, क्षमा र सहनशीलता। कुनै पनि मानिस पूर्ण हुँदैन। सानो ठुलो गल्ती, मतभेद वा कमजोरी प्रत्येक सम्बन्धमा आउन सक्छ। त्यस्ता अवस्थामा क्षमा र सहनशीलताले सम्बन्धलाई जोगाउने काम गर्छ। क्षमा गर्नु भनेको गल्तीलाई समर्थन गर्नु होइन, द्वेष भारलाई त्यागेर सुधारको अवसर दिनु हो। सहनशीलताले आवेगमा निर्णय गर्नबाट बचाउँछ र परिस्थितिलाई शान्तिपूर्वक बुझ्न मद्दत गर्छ। जहाँ क्षमा हुँदैन त्यहाँ रिस, अहङ्कार र दूरी बढ्दै जान्छ। तर जहाँ क्षमा र धैर्य हुन्छ त्यहाँ सम्बन्ध फेरि मजबुत बन्न सक्छ। सनातन दर्शनले पनि क्षमालाई महान मानवीय गुण मानेको छ, जसले परिवारमा शान्ति र प्रेम कायम राख्छ। आठौँ, साझा जीवन मूल्य तथा आध्यात्मिक उन्नति। दाम्पत्य जीवन केवल वर्तमानका सुख सुविधाका लागि होइन, जीवनको सही दिशा तय गर्ने सहयात्रा पनि हो। यदि पति पत्नीका आधारभूत जीवन मूल्य, नैतिकता, परिवारप्रतिको दृष्टिकोण र आध्यात्मिक सोचमा पर्याप्त मेल हुन्छ भने सम्बन्ध स्थिर र सन्तुलित रहन्छ। साझा मूल्यले कठिन निर्णयहरू सजिलै लिन मद्दत गर्छ। नियमित प्रार्थना, ध्यान, योग, सत्सङ्ग वा सेवा जस्ता अभ्यासले सम्बन्धमा शान्ति, सम्बन्धमा संयम, सम्बन्धमा करुणा बढाउँछ। जब दुवैले एक अर्कालाई केवल जीवनसाथी होइन, आत्मिक यात्राका सहयात्रीको रूपमा स्वीकार गर्छन्, तब दाम्पत्य जीवन अझ गहिरो, अझ अर्थपूर्ण र अझ आनन्दमय बन्छ। 9, भावनात्मक सुरक्षा। भावनात्मक सुरक्षा भनेको आफ्नो जीवनसाथीसँग नडराई आफ्ना भावना, आफ्नो कमजोरी, आफ्नो दुःख र सपना व्यक्त गर्न सक्ने वातावरण हुनु हो। जहाँ आलोचना, अपमान, डर वा अस्वीकारको भय हुन्छ, त्यहाँ सम्बन्ध कमजोर बन्छ। तर जहाँ सुन्ने, बुझ्ने, स्वीकार गर्ने र साथ दिने वातावरण हुन्छ, त्यहाँ आत्मीयता गहिरिन्छ। भावनात्मक रूपमा सुरक्षित सम्बन्धमा दुवैले आफूलाई सम्मानित, मूल्यवान र प्रिय महसुस गर्छन्। यस्तो वातावरणले तनाव कम गर्छ, विश्वास बढाउँछ, मानसिक स्वास्थ्यलाई पनि सकारात्मक प्रभाव पार्छ। भावनात्मक सुरक्षा दाम्पत्य जीवनमा प्रेमलाई दीर्घकालसम्म जीवित राख्ने महत्त्वपूर्ण आधार हो। दशौं, इमान्दारी र पारदर्शिता। इमान्दारी र पारदर्शिता विश्वासको मेरुदण्ड हो। आफ्नो व्यवहार, आफ्नो आर्थिक अवस्था, आफ्नो सम्बन्ध, आफ्नो निर्णय र आफ्नो भावनाबारे सत्य बोल्ने बानीले सम्बन्धमा सुरक्षा र विश्वास बढाउँछ। झुट, गोपनीयता वा छलकपटले केही समयका लागि समस्या लुकाउन सक्छ, तर अन्ततः विश्वासलाई कमजोर बनाउँछ। पारदर्शी दम्पतिले आफ्ना योजना, आफ्नो चुनौती र अपेक्षाहरू खुल्ला रूपमा साझा गर्छन्। गल्ती भएको अवस्थामा पनि स्वीकार गरेर सुधारको प्रयास गर्छन्। इमान्दारीले सम्बन्धमा डर हटाउँछ र आत्मविश्वास बढाउँछ। जहाँ सत्य, पारदर्शिता र निष्ठा हुन्छ, त्यहाँ दाम्पत्य जीवन स्थिर, सम्मानपूर्ण र दीर्घकालीन बन्ने सम्भावना धेरै हुन्छ। 11, शारीरिक तथा यौन सन्तुलन। शारीरिक तथा यौन सम्बन्ध दाम्पत्य जीवनको स्वाभाविक र महत्त्वपूर्ण पक्ष हो। यसको आधार केवल शारीरिक आकर्षण होइन, प्रेम, विश्वास, सम्मान, सहमति र जिम्मेवारी हुनुपर्छ। स्वस्थ दाम्पत्यमा दुवैले एकअर्काको भावना, इच्छा र सीमाको सम्मान गर्छ। खुल्ला संवाद, परस्पर समझदारी र संवेदनशील व्यवहारले आत्मीयता बढाउँछ। जब यौन सम्बन्ध स्वार्थ, दबाव वा असम्मानमा आधारित हुन्छ, सम्बन्धमा दूरी र असन्तुष्टि आउन सक्छ। तर प्रेम, मर्यादा र समर्पणमा आधारित आत्मीय सम्बन्धले दाम्पत्यलाई अझ बलियो बनाउँछ। सनातन दृष्टिकोणले पनि गृहस्थ आश्रममा मर्यादित र संयमित दाम्पत्य सम्बन्धलाई धर्मको एक महत्त्वपूर्ण पक्ष मानेको छ। 12, आर्थिक स्थिरता र सहकार्य। आर्थिक पक्ष दाम्पत्य जीवनको व्यवहारिक आधार हो। पैसा मात्र सुखको स्रोत होइन, तर आर्थिक असन्तुलनले तनाव र विवाद बढाउन सक्छ। त्यसैले पति पत्नीले आय, खर्च, बचत, लगानी र भविष्यको योजनाबारे खुल्ला संवाद गर्नुपर्छ। एक अर्काको आर्थिक योगदानको सम्मान गर्दै आवश्यक निर्णय मिलेर लिनुपर्छ। अनावश्यक ऋण, गोप्य खर्च र आर्थिक बेइमानीले सम्बन्धमा अविश्वास जन्माउन सक्छ।
आर्थिक स्थिरता भनेको धेरै धन हुनु मात्र होइन, उपलब्ध स्रोतको बुद्धिमानीपूर्वक व्यवस्थापन गर्नु पनि हो। जब दुवैले आर्थिक जिम्मेवारी साझेदारी गर्छन्, तब परिवारमा सुरक्षा, शान्ति र भविष्यप्रतिको आत्मविश्वास बढ्छ। 13औं, परिवार निर्माण र सन्तान पालन। विवाहको एउटा महत्त्वपूर्ण उद्देश्य प्रेमपूर्ण र संस्कारित परिवार निर्माण गर्नु। सबै दम्पतिले सन्तान जन्माउने निर्णय गर्छन् भन्ने आवश्यक छैन, तर परिवार निर्माणको अर्थ एक अर्काका लागि सुरक्षित, सहयोगी र जिम्मेवारी वातावरण सिर्जना गर्नु हो। यदि सन्तान छन् भने उनीहरूलाई राम्रो शिक्षा, राम्रो संस्कार, राम्रो अनुशासन, राम्रो प्रेम र नैतिक मूल्य प्रदान गर्नु आमा बुबाको साझा दायित्व हो। बालबालिकाले अभिभावकको व्यवहारबाट धेरै कुरा सिक्छन्। त्यसैले दम्पति बीचको सम्मान, दम्पति बीचको संवाद र सहयोग नै सन्तानका लागि पहिलो शिक्षा बन्छ। स्वस्थ परिवारले समाज र राष्ट्रको भविष्य पनि उज्जवल बनाउँछ। 14औं, मित्रता र आत्मीयता। सफल दाम्पतिमा पति पत्नी केवल जीवनसाथी मात्र होइन, असल मित्र पनि हुन्छन्। मित्रतामा खुल्लापन, मित्रतामा विश्वास, हाँसो, सहयोग र सहजता हुन्छ। जब दम्पतिले एक अर्कासँग आफ्ना खुसी, आफ्ना दुःख, आफ्ना सपना र चुनौतीहरू निसङ्कोच साझा गर्न सक्छन्, सम्बन्ध गहिरो बन्छ। मित्रताले औपचारिकता घटाउँछ र आत्मीयता बढाउँछ। सँगै समय बिताउने, रुचिहरू साझा गर्ने, एकअर्काको उपलब्धिमा खुसी हुने, कठिन समयमा साथ दिने बानीले सम्बन्ध दीर्घकालसम्म ताजा रहन्छ। प्रेम समयसँगै परिपक्व हुँदै जान्छ, तर त्यसलाई जीवित राख्ने आधार प्राय गहिरो मित्रता हुन्छ। 15औं, एक अर्काको व्यक्तिगत विकासमा सहयोग। आदर्श दम्पतिमा पति पत्नीले एकअर्काको प्रतिभा, ज्ञान, सिप, स्वास्थ्य, करियर र आध्यात्मिक विकासमा सहयोग गर्छ। सम्बन्धको उद्देश्य एकअर्कालाई नियन्त्रण गर्नु होइन, राम्रो व्यक्ति बन्न प्रेरित गर्नु हो। सफलता प्राप्त गर्दा प्रोत्साहन दिने र असफलतामा हिम्मत दिने जीवनसाथी सम्बन्धको ठूलो शक्ति हुन्छ। ईर्ष्या, तुलना वा अवरोधले सम्बन्ध कमजोर बनाउँछ, जबकि सहयोग र प्रेरणाले दुवैलाई उन्नत बनाउँछ। जब दम्पतिले एक अर्काको विकासलाई आफ्नो सफलता सम्झन्छ, तब सम्बन्धमा गर्व, सम्बन्धमा सम्मान र सम्बन्धमा आत्मीयता बढ्छ। सँगै बढ्ने दाम्पत्य नै दीर्घकाल रूपमा सबभन्दा सुदृढ दाम्पत्य बन्न सक्छ। 16औं, समयको गुणस्तरीय उपयोग। दाम्पत्य जीवनमा समय दिनु भनेको केवल एउटै घरमा बस्नु मात्र होइन, एक अर्कासँग मन खोलेर समय बिताउनु पनि हो। व्यस्त जीवन, काम, सामाजिक जिम्मेवारी र प्रविधिको अत्यधिक प्रयोगका कारण धेरै दम्पति सँगसँगै बिताउने गुणस्तरीय समय कम हुन सक्छ। नियमित रूपमा सँगै भोजन गर्नु, घुम्न जानु, प्रार्थना वा ध्यान गर्नु, खुलेर संवाद गर्नु र एक अर्काको कुरा ध्यानपूर्वक सुन्नुले सम्बन्धलाई बलियो बनाउँछ। गुणस्तरीय समयले प्रेम, विश्वास र आत्मीयता बढाउँछ। समय नदिएको सम्बन्ध बिस्तारै औपचारिक बन्न सक्छ। त्यसैले समय दिनु दाम्पत्यमा गरिने सबभन्दा मूल्यवान लगानी हो। 17औं, कृतज्ञता र प्रशंसा। कृतज्ञता र प्रशंसा दाम्पत्य सम्बन्धलाई सजीव र आनन्दमय बनाउने सकारात्मक शक्ति हो। जीवनसाथीले गरेका साना ठुला प्रयास, त्याग र सहयोगको कदर गर्दा सम्बन्धमा प्रेम र सम्मान बढ्छ। धन्यवाद, तिमीले राम्रो गर्यौ, म तिम्रो साथको कदर गर्छु जस्ता सरल शब्दले पनि सम्बन्धमा ठुलो प्रभाव पार्न सक्छ। निरन्तर आलोचना र उपेक्षाले मनमा दूरी बढाउँछ, तर प्रशंसाले आत्मविश्वास र आत्मीयता बढाउँछ। कृतज्ञ व्यक्तिले जीवनसाथीका गुणहरू देख्छ, कमजोरीमा मात्र केन्द्रित हुँदैन। जहाँ कृतज्ञता हुन्छ त्यहाँ सन्तुष्टि, शान्ति र दाम्पत्य सुख पनि बढ्दै जान्छ। 18औं, विवाद समाधान गर्ने क्षमता। विवाह मतभेद हुनु असामान्य होइन, तर त्यसलाई कसरी समाधान गरिन्छ भन्ने कुरा सम्बन्धको भविष्य निर्धारण गर्छ। सफल दम्पतिले विवादलाई जित हारको रूपमा होइन, साझा समस्याको रूपमा हेर्छन्। रिसको समयमा अपमानजनक शब्द प्रयोग नगर्ने, ध्यानपूर्वक सुन्ने, आफ्नो गल्ती स्वीकार्ने र समाधान खोज्ने बानीले सम्बन्धलाई बचाउँछ। अहङ्कार, दोषारोपण र बदला लिने प्रवृत्तिले विवादलाई झन गम्भीर बनाउँछ। संवाद, धैर्य, सम्मान र क्षमाको अभ्यासले धेरै समस्या समाधान गर्न सकिन्छ। विवाद समाधान गर्ने सिप भएका दम्पति चुनौतीहरूबाट पनि अझ बलियो सम्बन्ध निर्माण गर्न सक्षम हुन्छ। 19, लचकता र परिवर्तनसँग अनुकूलन। जीवन सधैँ एउटै रहँदैन।
उमेर, स्वास्थ्य, आर्थिक अवस्था, सन्तान, बसाइसराई, करियर वा अन्य परिस्थितिका कारण परिवर्तन आउँछन्। परिवर्तन नै प्रकृतिको नियम हो। सफल दाम्पत्यले यी परिवर्तनलाई स्वीकार गरेर नयाँ परिस्थितिमा मिलेर अगाडि बढ्छ। कठोर सोच, जिद्दीपन र परिवर्तन अस्वीकार गर्ने प्रवृत्तिले सम्बन्धमा तनाव ल्याउन सक्छ। लचकताले नयाँ जिम्मेवारी स्वीकार्न, एकअर्कालाई सहयोग गर्न, समयअनुसार जीवनशैली परिवर्तन गर्न प्रेरित गर्छ। परिवर्तनलाई अवसरका रूपमा हेर्ने दम्पतिले कठिन समय पनि सफलतापूर्वक पार गर्न सक्छन्। अनुकूलन गर्ने क्षमता दीर्घकालीन दाम्पत्य जीवनको महत्त्वपूर्ण गुण हो। अन्तिममा सेवा, करुणा र समाजप्रतिको जिम्मेवारी। दाम्पत्य जीवन केवल व्यक्तिगत सुखका लागि मात्र होइन, परिवार, समाज र मानवताको सेवाको लागि पनि हो। करुणा, दया र सेवाभाव भएका दम्पतिले एक अर्काको मात्र होइन, अभिभावकको, सन्तानको, आफ्ना आफन्तको, छिमेकी र समाजप्रति पनि जिम्मेवारी पुरा गर्छन्। सँगै सेवा कार्य, दान, सहयोग वा सामाजिक योगदानमा सहभागी हुँदा सम्बन्धमा गहिरो अर्थ र सन्तुष्टि थपिन्छ। सनातन दर्शनले पनि गृहस्थ आश्रमलाई सेवा, यज्ञ, दान र धर्म पालनको केन्द्र मानेको छ। जब दाम्पत्य स्वार्थमा माथि उठेर लोक कल्याणको भावना राख्छ, तब उनीहरूको सम्बन्ध व्यक्तिगत सीमाभन्दा बाहिर फैलिँदै आत्मिक उन्नति माध्यम पनि बन्छ। ओम शान्ति शान्ति शान्ति।